स्टक त बढ्यो तर बेच्न सकिएन र फेरि पनि तल आयो। बेच्यो भने फेरि बढ्ला कि भन्ने पिर र बेचिएन भने फेरि घट्ला कि भन्ने पिर। तपाईँलाई यस्तो भएको छ कि छैन? धेरैजना साथीहरूलाई यस्तो भएको हुनसक्छ। त्यसो भए कति पर्सेन्ट नाफामा सेल गर्दा राम्रो हुन्छ त? 20%, 30%, 50% अथवा डबल? यस्तो कन्फ्युजन तपाईँ पनि हुनुहुन्छ भने तपाईँले एउटा स्ट्राटेजी चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, जसलाई हामी 50-50 स्ट्राटेजी चाहिँ भन्ने गर्छौँ। यसमा के हुन्छ भने कुनै पनि स्टकको प्राइस डबल भइसकेको छ भने त्यसबाट हामी 50% चाहिँ सेल आउट, एटलिस्ट पनि 50% सेल आउट गर्छौँ। यसो गर्दा के हुन्छ त भन्दाखेरि तपाईँले सेल गरिसके पछाडि बाई the way त्यो स्टक बढेर गयो भने पनि तपाईँसँग 50% किता छ, तपाईँलाई ढुक्क हुन्छ। र यदि बाई the way तपाईँले बेचेपछि तपाईँसँग फेरि घटेर आयो भने पनि तपाईँले 50%को भए पनि तपाईँले के गर्नुभयो, प्रफिट निकाल्नुभयो। र यदि फेरि तपाईँसँग 50%को प्रफिट छैन, 20% 30%को मात्रै प्रफिट छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो रिस्कलाई म्यानेज गर्ने हो भने जति पर्सेन्ट तपाईँलाई प्रफिट भएको छ नि त्यति नै पर्सेन्ट सेल आउट गर्दै जान सक्नुहुन्छ। जस्तै 30% छ भने 30%, फेरि बढेर 40 भयो भने 40%, यसै गरी गरी पार्सियल्ली सेल गर्दै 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 तपाईँहरू टपमा जान सक्नुहुन्छ। तपाईँले प्राय कति पर्सेन्ट प्रफिट हुँदा सेल गर्ने गर्नुभएको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है त।